त्यही त मैले भने समूहको आउने पनि बनाऊ माथितिर भनेको नि विकासहरूलाई।
ल गुड आफ्टरनुन सम्पूर्णलाई। यो चाहिँ हाम्रो देवबहादुर दादाको हाम्रो बाजेले, यहाँको बाजेले 20 लिटर तेल पनि दिनुभएको रहेछ आज। अन्त रोजगारी पनि दिनुभएको रहेछ यहाँनिर, यहाँ हाम्रो जेसिबीको हाम्रो अपरेटरलाई। अनि यो उहाँ चाहिँ उता इमर्जेन्सी काम पर जाँदै, खास त हाम्रो कुनै बाटोको चाहिँ होइन, फाल्टै जग्गाको जेसिबी हो यो। यहाँ चाहिँ अहिले मेरो बारी र यहाँनिर देवबहादुर दाको बारीमा चाहिँ यसरी काम गर्दैछ यहाँनिर।
सबैको लागि, एमएरएसको लागि, सुविस्ताको लागि, धर्मको लागि गरेको मात्रै।
धर्मको लागि गरेको बिचराले हेर्नु यत्रो सबैलाई यहाँनिर फुटबल हेर्नु जान्छ, यहाँबाट बिजनबारी जानु पऱ्यो भने सजिलो पऱ्यो नि त अहिले। अब पहिला यहाँ ब्रिज बनाएको छैन।
अब हाम्रो अब सरकारी र हाम्रो धेरै अब मेजोरिटी भए त हामीले ग्रेटै मिलाएर गर्ने नि, तर इमर्जेन्सी यसो हिउँदोभरि चाहिँ कुदोस् भनेर चाहिँ यो खर्च गर्दैछौँ।
इमर्जेन्सी हजुर यहाँ अहिले है। यसमा चाहिँ बिचरा आफै बाजेले आफ्नै यहाँको तेल 20 लिटर दिएर पनि रोजगारी दिएर चाहिँ यहाँनिर लाउनु हुँदैछ। यहाँनिर मेरो बारी र यहाँ देवबहादुर दाको बारीमा यहाँनिर बुढो बाजे हेर्नु नि बिचरा यस्तो छ यहाँनिर। अस्तिको भलले चाहिँ पुरै डाइरेक्सनै चेन्ज गरिदिएको कारणले चाहिँ। ल यहाँ चाहिँ आज हाम्रो बारीमा यसरी यहाँनिर काम हुँदै थियो हो, त्यो कारणले चाहिँ यहाँनिर है तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। अहिलेको यहाँनिर बारीको यहाँको अवस्था हो। यहाँ हाम्रो उसले चाहिँ काम गर्नुभएको छ बिचरा। ल हामी श्रमदान हुँदैछ यहाँ सबैको। यस्तो भयो अहिले अब गोलीमा त जाने भन्छ केटाहरू, यहाँ श्रमदान पनि हुँदैछ हाम्रो।